सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन।
25 गतेको जुन भिड थियो यो तपाईहरूले नालायक सरकारले जन्माएको भिड हो।
चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ।
यो त मित्र, यो त ट्रायल मात्रै हो। जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु।
भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
सरकारलाई जनतालाई माया गरिदिनुस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो यो तपाईहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
सात दलको गठबन्धन बनेको आज 239 दिन भयो। सडकमा असन्तुष्टि बढ्दैछ, किन त भन्दै गर्दा हामीले सरकारलाई जनतालाई माया गरिदिनुस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ। अनि हामी
सम्मान्य सभामुख महोदय, हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय, हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको वरिपरि रहेर।
सम्माननीय सभामुख महोदय, मान्य ऊर्जा मन्त्रीज्यूको अभिव्यक्तिमा लाजले पनि लाज मान्ने ठाउँ नपाएको प्रतीत हुन्छ। जसले विद्युत महसुल उठाउने प्रक्रियामा कुलमानलाई हस्तक्षेप गर्छ, उसैले बगौतो उठाउन सकेन भनेर किन नउठाउने भन्ने कारवाही गर्छ। कुलमानको क्षमताले सबैभन्दा बढी नाफा कमाएको वर्ष सरकारले शून्य मूल्याङ्कन गर्छ। ऊर्जामय वस्तु विदेशबाट नाकाबन्दी लगाएर नेपालले खर्बौँ खर्ब नोक्सान पुर्याउने भारतलाई लोड सेडिङको अन्त्यको स्याबासी दिने रे। सरकारले यस्तै विपरीत कर्तुक र जनघाती प्रकृतिले आज चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। कात्रोमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन सक्दैन, भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ। सबैलाई चेतना भए। धन्यवाद, अभिवादन।
सामान्य सभामुख महोदय, हिन्दू धर्मावलम्बीहरूको फागु पूर्णिमा अर्थात् होली र मुस्लिम धर्मावलम्बीहरूको रमजान पर्वको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मध्य प्रदेशमा 14 दिने मिथिला परिक्रमा हिजो औरी हौरसाहमा आयो, आज बिहान हिजो आयो, आज बिहानसम्म थियो। सहभागी भएका सम्पूर्णहरूलाई म हार्दिक उहाँहरूलाई शुभकामना र सफलताको कामना गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज देशमा विभिन्न किसिमको कुराहरू उठिरहेको छ। तत्कालीन राजतन्त्र सामान्य राजतन्त्र भएको संविधानले नेपाली नागरिकहरूको अधिकार खोज्ने काम मात्र गरे। त्यसै कारण नागरिकहरूले ठुलो सङ्घर्ष र आन्दोलन गरेर रगत बगाएर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाएका छन्। नेपालमा पुनः राजतन्त्र स्थापना गर्नेले बुझ्न आवश्यक छ कि समस्याको समाधान विगतमा फर्किनु होइन, सुधारको बाटो अपनाउनु हो, लोकतन्त्रलाई सुदृढ गर्नु हो, लोकतान्त्रिक संस्थालाई बलियो बनाउनु आवश्यक छ। कुशासन र भ्रष्टाचार।
हिजो मात्र सुदूरपश्चिमको बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका 2 का 41 वर्षीय पुरुष पुसे भण्डारी अपराह्न 4:30 बजेतिर माछा मारेर घरतिर फर्किने क्रममा भिरबाट लडेर घाइते भएर समयमा उद्धार नपाउँदा मृत्युवरण गर्न परेको खबर प्राप्त भएको छ। सम्माननीय सभामुख महोदय, फेरि पनि सुदूरपश्चिम प्रदेशमा घाइते हुनु, बिरामी हुनु भनेको फेरि पुनर्जीवन पाइँदैन, नपाउनु भन्ने परिचय फेरि पनि यो घटनाले दिएको छ। सम्माननीय सभामुख महोदय, घाइते आफैले घाइते भइसकेपछि फोन गरेर मान्छेहरू बोलाएको र केही गाउँलेहरू उद्धारका क्रममा जाँदा 5 जना फेरि स्वयं त्यहीँ फसिराखेको स्थितिमा 17 घन्टापछि मात्र शवलाई उद्धार गर्ने कार्य भएको रहेछ। समयमा उपचार पाएको भए सायद ती व्यक्ति आज जीवित हुने थिए होलान्। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि त्यस्ता विकट ठाउँहरू छन् जहाँ हामी सरकारले उद्धार गर्न सक्ने यदि स्थिति होइन भने त्यो ठाउँलाई निषेधित ठाउँको रूपमा घोषणा गरिदिँदाखेरि राम्रो हुन्छ होला। होइन भने रात परेको खण्डमा पनि उद्धार गर्न सक्ने वैकल्पिक उपायहरू या त्यो तदारुकता सरकारले देखाउनुपर्छ भन्ने विषयमा सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को अछाम मङ्गलसेन नगरपालिका 8 सुतुडाकी 2 जना महिला माटोको ढिस्काले पुरिएर उहाँहरूको।
मान्य सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनमा सौरा वरिपरि हात्ती आतङ्क मचेको छ। यही फागुन 25 गते रत्नगर नगरपालिका 7 मा खैरेनी नगरपालिका वडा नम्बर 9 घर भई हाल 7मा आफन्तीको घरमा बस्दै आउनुभएका वर्ष 34 का सुरेश महतोको हात्तीको आक्रमणका कारणले गर्दा मृत्यु भएको छ। म उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। साथै मध्यवर्ती क्षेत्र सौरा आसपास हात्ती आतङ्क मचिएको छ। निकुञ्ज प्रशासनले न निकुञ्जभित्रका जनावरहरूलाई जोगाउन सकेको छ, न आम नागरिक जोगाउन सकेको छ। 23 माघमा माकुना हात्तीको मृत्यु निकुञ्ज प्रशासनले मारेको थियो भने अहिले आम नागरिकले ज्यान गुमाउनु परेको छ। मानव र जन्तु बीचको द्वन्द्व व्यापक छ। सम्माननीय सभामुख महोदय, सौरामा हात्ती आतङ्क मचिँदै गर्दाखेरि निकुञ्जभित्र पर्याप्त मात्रामा चरन क्षेत्र नहुनु, प्राइभेट हात्तीहरू 45वटा छन् सौरा क्षेत्रमा, ती 45वटा हात्तीहरूको उचित व्यवस्थापन नहुनका कारणले गर्दा ब्रिडिङको समयमा मेटिङको लागि जङ्गली हात्तीहरू सौरा क्षेत्र आउने गर्छन्। अहिले सौरावासी आम नागरिकले र व्यवसायीहरूले के भनेका छन् भने मध्यवर्ती क्षेत्र वरिपरि हात्ती ब्रिडिङ सेन्टर खोरसोर वरिपरि यी 45वटा प्राइभेट हात्तीहरूको व्यवस्थापनका लागि व्यापक माग राखिरहेका छन्। म सम्बन्धित निकाय र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै प्रवेश शुल्क, निकुञ्जको प्रवेश शुल्कका लागि पटक पटक मैले सदनमा समय अवधि लम्ब्याउने विषय उठाएको छु। मन्त्रीले माघभरिमा, पर्यटन मन्त्रीले माघभरिमा यो मुद्दा सल्टाउँछु भन्नुभएको थियो। यही गरिमामय सदनमा वन मन्त्रीले यो तत्काल काम गर्छु भन्नुभएको थियो। आजसम्म निकुञ्ज प्रशासनको लागि ती समय अवधि लम्ब्याउने विषय कार्यान्वयन भएको छैन। पूर्व चितवनवासीका तर्फबाट फेरि पनि म सम्बन्धित मन्त्रालयको सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम अछाम जिल्लाको मङ्गलसेन नगरपालिका वार्ड नम्बर 9 ओलीगाउँ रातो माटे भन्ने ठाउँमा घर पोत्नका लागि माटो खन्ने क्रममा मङ्गलसेन नगरपालिका वार्ड नम्बर 2 सुतुडाका दुईजना महिलाको अल्पायुमै ज्यान गएको छ। माटोको ढिस्कोले पुरिएर उहाँहरूको ज्यान गएको छ र यो दुःखद घटनामा मृत्यु हुनेहरूमा वर्ष 27का देवरूपा बोहरा र वर्ष 23का विनिता बोहरा हुनुहुन्छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतक देवरूपा बोहराका दुईजना साना एउटा छोरा र एउटा छोरी रहेका छन् भने मृतक विनिता बोहरा 23 वर्षका हुनुहुन्छ, उहाँका एउटा सानी छोरी हुनुहुन्छ। यस्तो यो दुःखद घटनाहरू पटक पटक हुने गरेको छ सभामुख महोदय, र यस्ता घटनाहरू पुनः नदोहोरिउन् भन्नको लागि स्थानीय तह, स्थानीय प्रशासनलाई पनि सचेतना गराउनु लगाउनुपर्छ र ठाउँ ठाउँमा यस्ता घटनाहरू माटोको ढिस्कोबाट पुरिएका घटनाहरू हामी पटक पटक सुनिरहेका छौँ र यस्ता घटनाबाट फेरि पनि हाम्रा चेलीबहिनीहरूको मृत्यु नहोस् भन्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, उत्पादन र उत्पादकत्वको विस्तार, आन्तरिक रोजगारीको दिगो आधारको नारा दिएर हिजोदेखि राष्ट्रिय श्रम सम्मेलन नेपालमा सुरु भएको छ। त्यसको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। यो सम्मेलनको सफलताको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। यो देशमा रोजगारी विस्तार होस्, यो देशमा काम गरिरहेका सम्पूर्ण श्रमिकहरूले न्यूनतम ज्याला प्राप्त गरून्, कानुनत प्राप्त गरेको पाउने अधिकार योगदानमा आधारित सामाजिक सुरक्षा कोषभित्र सम्पूर्ण श्रमिकहरू सूचीकृत हुने मौका पाउन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, मलाई अचम्म लाग्यो, संसद र सरकारको बिचमा समन्वय छैन कि भन्ने मलाई लागेको छ। यो कार्यक्रमले 500 जना सहभागीहरू उपस्थित रहेको यो सम्मेलनमा एउटा संसदीय समिति, उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति, जसको सभापतिलाई समेत पनि त्यो सम्मेलनमा आमन्त्रण गरिएन। नीति निर्माण गर्दाखेरि त्यो समितिको महत्त्वपूर्ण भूमिका हुन्छ, तर सरकारले त्यो समितिमा एकजना पनि समितिको तर्फबाट नबोलाउनु भनेको निन्दनीय विषय हो भन्ने मलाई लाग्छ। भोलि समितिमा आउने कानुन बनाउने, नीति बनाउने कुरामा सरकारले जे भन्यो त्यो समितिले गर्नुपर्ने हो सभामुख महोदय। होइन भने यस्ता नीतिहरूमा त्रिपक्षीय छलफल भइरहँदाखेरि के कुराहरूको छलफल भएको छ, श्रमिकका आवाज के थिए, रोजगारदाताहरूले के भन्नुभएको छ, के चाहना छ र सरकार के चाहन्छ भन्ने बुझ्ने अधिकार त्यो समितिमा रहेका माननीयहरूको पनि हुन्छ भन्ने मलाई लाग्छ। मलाई आश्चर्य लागेको चाहिँ समितिको सभापतिज्यूलाई पनि नबोलाएको देख्दा चाहिँ मलाई आश्चर्य लागेर।
सम्मान्य सभामुख महोदय, रोल्पाको सुनछरी गाउँपालिका वडा नम्बर 5 जयमा कसला निवासी तीर्थबहादुर बुढाथोकी तिलकको रसिया र युक्रेनको लडाइँमा परी दुखद निधन भएको छ। 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित भई काम गरेका 44 वर्षीय बुढाथोकी 2080 असोजमा रसियन सेनामा भर्ना हुनुभएको थियो। उहाँको हालै दुखद निधन भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्लो समय आकर्षक तलब र उज्जवल भविष्यको प्रलोभन देखाएर एजेन्टहरूले निकै जोखिमका साथ महिनैपिच्छे वर्षैपिच्छे सयौं नेपाली, हजारौं नेपालीहरूलाई युद्धग्रस्त क्षेत्र रसियामा रोजगारीको नाम दिएर चाहिँ त्यहाँ अवैध तरिकाले, अवैधानिक तरिकाले लैजाने क्रम बढेको छ र त्यहाँ चाहिँ धेरैभन्दा धेरै मारिने क्रम, त्यहाँ चाहिँ घाइते भएर अङ्गभङ्ग हुने क्रम बढिरहेको छ। दलालहरूले त्यसलाई व्यवस्था गर्दै उनीहरूले चाहिँ पैसा कमाइरहेका छन्। म ती दलालहरूलाई, एजेन्टहरूलाई चाहिँ सरकारले चाहिँ पहिचान गरेर तत्कालभन्दा तत्काल कारबाही गरी त्यस्ता युद्धग्रस्त क्षेत्रमा चाहिँ जाने कुरा बन्द गर्नको निम्ति म सम्मान्य सभामुखज्यू मार्फत यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र वास्तवमा रसिया मात्र होइन, अहिले विभिन्न मुलुकमा अवैधानिक तरिकाले जसरी विभिन्न मुलुकमा युवाहरूलाई, नेपाली युवाहरूलाई लग्ने गरिरहेको छ, त्यसमा चाहिँ म विभिन्न देशहरूमा रहेका कूटनैतिक सम्बन्धहरू मार्फत नियमन र नियन्त्रण गर्न पनि सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही समय यता लगातार आगलागीका घटनाहरू समाचार बन्दै आइरहेका छन्। कतै वन जङ्गलमा लागेको डढेलो, कतै ग्यास सिलिन्डर विस्फोट त कतै विद्युत सर्ट भएर आगलागी हुँदा अहिले राज्यले ठुलो धनजनको क्षति बेहोर्नु परेको छ। पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 3 सेखुवाना स्थित इन्द्रिस अन्सारी, सही आलम अन्सारी, अफ्ताब आलम अन्सारी, नुर मोहम्मद अन्सारी र कासिम अली अन्सारी 5 जना दाजुभाइ अलग अलग बस्दै आएको करिब 40 मिटर लामो खर टाटीले छाएको घर विद्युत सर्ट भई आगलागी हुँदा जलेर नष्ट भएको छ। आगो निभाउने क्रममा वर्ष 40 की तरुण नेसा, वर्ष 35 का निजामुद्दिन मिया र वर्ष 23 का तैमुरुद्दिन मिया जलेर घाइते हुनुभएको छ। उहाँहरूको टाउको, हातखुट्टा र अनुहारमा जलन भएको छ र शहीद स्मृति सामुदायिक अस्पतालमा उहाँहरू उपचाररत हुनुहुन्छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, सुस्ता गाउँपालिका र छिमेकी प्रतापपुर गाउँपालिकामा समेत दमकलको व्यवस्था नहुँदा बर्दघाट र रामग्राम नगरपालिकाबाट दमकल पुगेर आगो नियन्त्रण गरेको थियो। 5जना दाजुभाइको घरको सबै सामान जलेर नष्ट हुँदा लाखौँको क्षति भएको छ। छोरीको बिहेको लागि राखेको सुन र नगद अनि घर बनाउने सामग्री समेत जल्दा अझ धेरै नोक्सानी बेहोर्नु परेको छ। सभामुख महोदय, मुस्लिम समुदायको महान पर्व रमजान चलिरहेको बेला 5जना दाजुभाइका 27 सदस्यीय परिवार अहिले छिमेकीहरूको घरमा आश्रय लिएर बस्नु परेको छ। तसर्थ उहाँहरूलाई उचित राहतसहित बसोबासको व्यवस्थाका लागि सरकारसँग जोरदार माग गर्दछु। साथै दिनानुदिन हुने यस्ता घटनाहरू न्यूनीकरणका लागि पुराना वा क्षतिग्रस्त तार र ट्रान्सफर्मर बदल्न पनि म सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। आज देशैभर उक्त निर्वाचनका लागि मनोनयन दर्ता क्रम जारी छ। यस्ता निर्वाचनले राजनीतिमा नयाँ पुस्ताको नेतृत्व तयार गर्ने अवसर सृजना गर्दछ। क्याम्पसहरू लोकतान्त्रिक अभ्यासको पहिलो पाठशालाहरू समेत हुन् र यसले उनीहरूलाई नेतृत्व क्षमता, सङ्गठनात्मक सिप र जिम्मेवारीको भावना सिकाउने अवसर समेत प्रदान गर्दछ। निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित र सरकारको छाया नपरिकन निष्पक्ष ढङ्गले प्रतिस्पर्धा गर्ने वातावरण बनोस्। टियुले कार्यविधि पटक पटक बदल्ने र आचार संहिता कार्यान्वयनमा केही प्रश्नहरू उठिराखेका छन्, त्यसैले म सम्बन्धित पक्षको यस दिशातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र भर्खरै सिन्धुपाल्चोक, रुकुम, धादिङ लगायतका केही क्याम्पसहरूमा अखिल क्रान्तिकारीको नेतृत्वमा सर्वसहमत रूपमा अध्यक्ष लगायतका पदहरू छनौट भएका छन्। निर्वाचित भएका सबै अध्यक्ष लगायतका पदाधिकारीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, 7 सालको परिवर्तन जहानिया राणा शासनको अन्त्यको लागि प्रजातान्त्रिक राज्य व्यवस्थाका लागि थिएन र 17 सालमा राजा महेन्द्रले 7 सालबाट प्राप्त अधिकार कु गरेर जनताको अधिकार खोसिएको कारण 36-37 को जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, सत्ता र संविधान परिवर्तन भएको होइन र संविधान 2048बाट कानुनी राज्य र नागरिक अधिकार प्राप्तिले न्याय नदिने अवस्था सिर्जना भएको कारण तत्कालीन सरकारले 41 बुँदे सरकारका माग राख्दा सरकारले व्यवस्था गरेपछि 52बाट माओवादी जनयुद्धमा जान बाध्य भएको कुरा राजनीतिक दलहरूमा ताजै छ होला। राजा ज्ञानेन्द्र शाहबाट कु हुँदाको पीडा यो प्रतिनिधि सभामा रहेका सबै अग्रगामी दलहरूलाई ताजै छ होइन र? सभामुख महोदय, दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धि 2072 को संविधानबाट सङ्घात्मक राज्य प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्षता सहितको अग्रगामी राज्य व्यवस्था अरू सुदृढ गर्नुपर्नेमा पश्चगामी प्रतिक्रियावादी र यथास्थितिवादी अराजक गतिविधि रोक्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, एसई परीक्षा सुरु हुन लागेको बेलामा शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ। त्यसैले यथाशीघ्र शिक्षक साथीहरूको समस्या समाधान गरियोस् र भर्खर हामी चाइना बोर्डरको तातो पानी नाका अनुगमन निरीक्षण गरेर हिजो मात्रै आएको, त्यहाँ त बाफ्रे बा के अरे टनका टन मल खाद वर्षौँदेखि कुहिरहेको अवस्था छ र किसानहरू यता मलका लागि तराहीमाममा हुन्छ समय समयमा। त्यसैले अविलम्ब प्रक्रिया पुरा गरेर समस्याको समाधान गरियोस् र नेपालीहरूको महान चाड फागु पूर्णिमा होली पर्वका 2081 को शुभ अवसरमा सम्पूर्ण दिदीबहिनी दाजुभाइको घर परिवारमा होलीको रङ्गका साथै नयाँ उमङ्ग, उत्साह, हौसला, आपसी मेलमिलाप र सुख शान्ति समृद्धिको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मेटमणि चौधरी।
सभामुख महोदय, दाङका किसानहरू धरनामा बसेको 38 दिन भयो। राज्यले माग सम्बोधन गरेको छैन। मानव राज्यसँग सुन्नलाई कान छैन, हेर्नलाई आँखा छैन। किसानहरूको साथमा रहेका सामग्रीहरू डकैती शैलीमा खोसिएको छ। यदि यसलाई ठिक मान्ने हो भने हामी पनि हिसाब गर्छौँ, इँटाको जवाब पत्थरले दिन्छौँ। अब त अति भयो, अति भए क्षति हुन्छ भन्ने कुरालाई सरकारलाई थाहा हुनुपर्ने हो। थाहा छैन भने आजदेखि हेक्कर हो। सभामुख महोदय, म सम्झाउन चाहन्छु, पञ्चायत व्यवस्थामा पनि किसानहरूले विद्रोह गरेका थिए। 52 सालदेखि सुरु भएको जनयुद्धमा पनि थारू किसानहरूको उल्लेखनीय योगदान थियो। यदि किसानहरूको न्यायपूर्ण आवाजलाई अन्यायपूर्ण तरिकाले दबाउने प्रयास गरिन्छ भने राज्यले पुनः अर्को विद्रोहको सामना गर्नुपर्ने हुन्छ। म जातीय कुरामा विश्वास गर्दैन, तर थारू जातिको आनी बानीको विषयमा सम्झाउँछु। सबैले भन्ने गरेको सोझो जाति हो भन्ने कुरा 100% सही हो, तर सत्य अरू पनि छन्, धेरै पटक सहन्छन्, पटक।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय राजमार्गहरूमा मर्मत सम्भारको निम्ति बजेट नछुट्याइँदाखेरि पटक पटक दुर्घटना हुने गरेका छन्। तसर्थ यसतर्फ सरकारको ध्यान जान जरुरी छ। दाङको एमसिसीबाट निर्माण हुने भनिएको बाटो, खास गरी भालुबाङदेखि लमैसम्मको बाटो, त्यसमा पनि मर्मत सम्भारको बजेट नहुँदाखेरि विभिन्न समयमा दुर्घटना हुने गरेका छन्। र घोराई तुलसीपुरको सडक योभन्दा अगाडि एक्जिम बैङ्क सम्झौता भएर व्यवसायीले निर्माणमा अलपत्र छोड्दाखेरि थुप्रैले ज्यान गुमाउनु परेको अवस्था छ र ट्राफिकमा पनि त्यस्तै समस्या परिरहेको छ। यस्तो।
माननीय सभामुखज्यू, नेपालको मौलिक फल भनेर चिनिने जुनारको उत्पादन सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका 5 रतनचुराबाट भएको हो। हाल सिन्धुली जिल्लाका 5100 घरधुरी किसान जुनार खेतीमा आश्रित छन्। 1491 हेक्टरमा उत्पादित जुनारले वार्षिक 1 अर्बभन्दा माथि आर्थिक भित्र्याउने गर्दछ। तर सभामुख महोदय, केही समय यता जुनार फलभित्र औँसा किरा पर्ने र साँझ 7 बजेबाट राति 1 बजेसम्म जुनारको दाना चुस्ने सुँडे पुतलीले यस फलको उत्पादनमा क्षति पुर्याउँदै आएको छ। यसको नियन्त्रणको लागि किसानहरूले लाखौँ रुपैयाँ खर्चिँदा पनि यो समस्या समाधान भएको छैन, रोग नियन्त्रण हुन सकेको छैन। तसर्थ यो समस्या समाधानको लागि कृषि मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। साथै उत्पादित जुनारलाई भण्डारण गर्नका लागि प्रशोधन उद्योग स्थापना गर्न बजेट छुट्याइदिनु हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, यो विपद व्यवस्थापन प्राधिकरण भन्ने कहाँ छ? नेपाल भूकम्प, बाढी पहिरो, आगलागी जस्तो प्राकृतिक प्रकोपको अत्यन्त जोखिम भएको मुलुक हो र यसलाई ध्यानमा राखेर हामीले विपद व्यवस्थापन प्राधिकरण निर्माण पनि गऱ्यौँ। तर यसले राहत, उद्धार र पुनर्निर्माणको जिम्मा पनि लगायौँ। तर आजसम्म यो कहाँ छ थाहा छैन सभामुख महोदय। गत केही महिना अगाडि गएको बाढी पहिरोको कारणले काठमाडौँ जिल्ला पनि छेदविच्छेद भएको छ, बागमती प्रदेशका पूर्वाधारहरू पनि छेदविच्छेद भएको छ। जति हारगुहार गरे पनि अहिलेसम्म केही काम भएको छैन। म सरकारलाई भनौँ अथवा प्राधिकरणलाई भनौँ, म ध्यान आकर्षण गर्न चाहन्छु, कमसेकम त्यो छेदविच्छेद भएको अर्को वर्षा पनि आउँदैछ, छेदविच्छेद भएको पूर्वाधारलाई तत्काल निर्माण गर्नको लागि म सरकारसँग ध्यान माग गर्दछु सभामुख महोदय।
मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभा महोदय, यो असोज 12 गते बाढीले लगेको पुलको स्रोत सुनिश्चित गरेको छ फोक्सिङटार पुलको सरकारले। त्यो सँगै अर्को यो दुधकोशी हाइड्रोको जग्गा मुआब्जा सम्बन्धी सरकारले निर्णय गरेको छ। यसमा म सरकारलाई सभामुख मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यान्वयनको लागि शीघ्र होस् भन्ने म कामना गर्न चाहन्छु। साथै यो विगतमा टेन्डर भएर टेन्डर तोडिएर रहेका योजनाहरू गाईघाट दिक्तेल सगरमाथा सडक फोक्सिङटार राजापानी खण्डको स्रोत सुनिश्चित गर्न बाँकी रहेको छ। त्यस्तै मध्य पहाडी लोकमार्गको दिक्तेल चखिया खण्ड 10 किलोमिटरको चाहिँ स्रोत सुनिश्चित गर्न बाँकी छ। यो।
मान्य सदस्य रामशङ्कर यादव।
सम्माननीय सभामुखज्यू, पञ्चायती व्यवस्था पनि ढलियो, प्रजातन्त्र आयो र अहिले गणतन्त्र आइसकेको छ, तर बजार सहरहरूको बाल बिटोरी जग्गाको समस्या हल भएको छैन। त्यस्तै गाउँ ब्लक जग्गा नापी नक्सा भइसकेको छ, तर हालसम्म लाल पूर्जा वितरण भएको छैन। तसर्थ सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित निकायलाई निर्देशन होस् कि छिटोभन्दा छिटो लाल पूर्जा वितरण होस् र सिरहा क्षेत्र नम्बर 1 गापाङ भगवानपुर वार्ड नम्बर 4 ठारी भन्सारमा क्वारेन्टाइनको व्यवस्था होस्। धन्यवाद, नमस्कार।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, ओखलढुङ्गाको मिसन हस्पिटलमा बिमाको रकम समयमा नपुग्नाले त्यहाँका बिरामीहरूले उपचार गर्नबाट वञ्चित हुनु परेको छ। डाक्टरहरूले तलब पाएका छैनन् र औषधिहरूको पनि अभाव भएकोले छिटोभन्दा छिटो त्यहाँ बिमाको रकम पठाउने व्यवस्था होस्। केवल बोल्ने काम गर्ने, पुरा गर्ने काम नगर्नाले जनतामा निराशा पैदा हुन्छ, त्यसको अन्त्य होस्। साथै सभामुख महोदय, मैले एउटा समाचार पढेँ, मध्य प्रदेशमा 96वटा हस्पिटलहरूको निरीक्षण गर्दाखेरि 81वटा हस्पिटल नक्कली फेला परेछन्। नक्कली हस्पिटल, नक्कली डाक्टर, नक्कली औषधि, सक्कली बिरामी भयो भने बिरामीको अवस्था के हुन्छ? सरकारले देशभरि त्यतातिर ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै ओखलढुङ्गा लगायतका जिल्लाहरूमा हामीले बिरामी वृद्धलाई र बिरामीहरूलाई स्थानीय तहमा गएर राष्ट्रिय परिचय पत्र व्यवस्थापन गर्छु भनेर सरकारलाई अनुरोध गरेका थियौँ। सरकार त्यहाँ पुगेछ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, राष्ट्रको राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन श्रमिकहरूको ठूलो योगदान हुन्छ। तर सभामुख महोदय, देशको विभिन्न औपचारिक अनौपचारिक क्षेत्रमा काम गरिरहेका जस्तै कृषि, पर्यटन, यातायात, निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूले श्रम ऐन 2074 को प्रत्याभूति गर्न पाएको अवस्था छैन। अझ दुःखलाग्दो कुरा त 70,000 भन्दा बढी।